Hello, hi, good morning.
Good morning and सबैजनालाई नमस्कार। सबै साथीहरू, फाइनल्ली हिजो हामी चाहिँ झापाबाट ताप्लेजुङको लागि हिँडेको थियौँ।
बिहानीको शुभ प्रभात।
अनि हिँड्दाखेरि चाहिँ यो पाँचथर होइन, पाँचथरको रमिते डाँडामा आएर पहिरोमा हामी परेको थियौँ।
पाँचथर जिल्ला,
त्यसपछि हामीहरू यात्रा गर्दै जाँदाखेरि पहिरोबाट अवरोध भएपछि त्यसपछि हामी हाम्रो
जिल्ला पाँचथर, फिदिम नगरपालिका वार्ड नम्बर 3 स्थित रहेको यो रमिते डाँडाको लाली खर्क भन्ने होमस्टेमा हाम्रो बसाइ भयो।
रमिते डाँडामा रमिते डाँडामा निकै बेर बसाइ भइसकेपछि हाम्रो अनि त्यहाँनिर डोजरले पनि बाटो खोल्ने काम भइरहेको थियो।
बेलुकाको
त्यो बाटो खोल्ने काम हुँदाखेरि पनि बाटो नखुले पश्चात चाहिँ हामीले अब बास बस्नुपर्ने अवस्था आयो। बास बस्दाखेरि चाहिँ अब कहाँनिर बस्ने भन्ने कुरा चाहिँ यकिन भएन। त्यही भएर हामीले राम्रो राम्रो ठाउँ खोज्दै गयौँ। खोज्दै जाँदाखेरि चाहिँ भेटिएन। अब बास बस्दाखेरि अलिकति सुरक्षित पनि राम्रो अनि पहिरो नजाने ठाउँ खोज्दै जाँदाखेरि रात पनि निकै छिपिसकेको थियो। अनि त्यस बावजुद पनि हामी खोज्दै खोज्दै जाँदाखेरि यहाँनिर चाहिँ एउटा लाली खड्का स्थिति चाहिँ एउटा होमस्टे रहेछ। अनि यो होमस्टेमा चाहिँ आएर हामी बस्ने निदो भयो। निकै बेर पछि आएर होमस्टेमा हामीले खानासाना खाइयो ओऱ्यो बस्यो होइन। हामीलाई दिदीहरूले पनि राम्रो खाना खुवाउनु भयो होइन।
हजुर, एकदम राम्रो व्यवहार गर्नुभयो।
अनि दिदीले निकै छिटो र मिठो खाना पनि खुवाउनु भयो। अनि मकै साँधेको पनि एकदम मिठो चिज पनि खाइयो। अनि लोकल यहाँको अर्ग्यानिक खाना पनि खानु, मिठो खाना खानु पाइयो।
लोकल यहाँको धेरै
अनि त्यसपछि हामीले बस्दै जाँदाखेरि अनि दिदीले खाना खुवाइसकेपछि हाम्रो सुत्ने व्यवस्था पनि राम्रो भयो, एकदम राम्रो रहेछ, सस्तो पनि अनि खाना पनि एकदम मिठो होइन।
यहाँको हामी तपाईँहरूलाई यहाँको लोकल केही देखाउन गइरहेको छौँ।
त्यसपछि अनि यहाँको वरिपरिको वातावरण र यहाँको ठाउँ अनि सुत्ने बेलामा चाहिँ के कस्तो भयो भने राति हामीले चाहिँ अब राम्रोसँग हेर्न पाइएन।
भित्रको त अब सकिँदैन।
हाम्रो रुमहरू यहीँ रहेको थियो। अनि त्यसपछि डर पनि लाग्यो राति हुँदी के कस्तो हो, बा पहिरो पो जाने हो कि फेरि भनेर डर लागिरहेको थियो। तर यहाँको भूगोल हेर्दाखेरि एकदम समतल र बसेको मिलेको ठाउँ रहेछ। जे होस् हामीलाई बिहान चाहिँ ढुक्क लाग्यो, राति त एकछिन त निन्द्रा पनि लागेको थिएन। फाइनल्ली हामी चाहिँ अनि बिहान उठेर खानासाना अब फेरि खाएर आफ्नो गन्तव्यतिर पनि लाग्नुपर्ने थियो। यहाँनिर हाम्रो रुमहरू पनि देखाउँछु, एकदम रुमहरू पनि राम्रो थियो। अनि गन्तव्यतिर पनि लाग्नुपर्ने थियो। यो यस्तो भित्र एरियाहरू एकदम राम्रो रहेछ होमस्टेको होइन। हाम्रो रुम रहेको छ यहाँनिर चाहिँ, अहिले चाहिँ मिलाएको छैन हामी, यस्तो छ। अब बिहानको खानामा चाहिँ लोकल कुखुराको सुप खाएर चाहिँ हामी अब लाग्ने तर्खरमा छौँ। अनि यहाँनिर होमस्टेको एरिया रहेको छ, एकदम राम्रो रहेछ। म तपाईँहरूलाई अगाडिबाट देखाउँछु। यो बाटोदेखि थोरै तल मौरीहरू पनि पालिएको रहेछ। यहाँनिर एउटा सर गाडी पनि ल्याएर राख्नु सकिँदो रहेछ, पार्किङ सार्किङ गर्न एकदम राम्रो ठाउँ रहेछ। यहाँनिर बस्नलाई चाहिँ एकदम शान्त वातावरण, मिठो अर्ग्यानिक खानेकुरा पनि खान पाइने। हाम्रो 5 जनाको टोली चाहिँ हिजो बेलुका आएर यहाँ बसेको थियो। अब फाइनल्ली बिहान चाहिँ अब हामी खानासाना खाएर लाग्नेछौँ आफ्नोतिर। र अब पहिरो पनि खोल्ने कार्य सुरु भइरहेछ। लगभग अब 10-11 बजी चाहिँ खुल्छ होला। हामी खाएर चाहिँ 10-11 बजी जाने तर्खरमा छौँ। यहाँबाट बाटोबाट थोरै तल रहेको एकदम राम्रो ठाउँमा रहेको रहेछ यो होमस्टे, हेर्नु सक्नुहुन्छ। राम्रो र एउटा सुन्दर। अनि यहाँनिर एउटा सानो उहाँहरूको पुर्खौली इतिहास बोकेको एउटा म्युजियम जस्तो होइन, सामानहरू राखिएको ठाउँ रहेछ। यहाँनिर चाहिँ दाइले हामीलाई खोलेर भित्र पनि देखाउँछु भन्दै हुन्थ्यो, त्यो पनि हामी तपाईँहरूलाई देखाउँछौँ। यहाँबाट पछाडिको एरिया चाहिँ यस्तो रहेछ। रातभरि निन्द्रा लागेको थिएन के कस्तो छ ठाउँ भनेर, तर बिहान उठेर हेर्दा चाहिँ एकदम राम्रो बसेको समतल ठाउँ रहेछ। जे होस् ढुक्क भयो, त्यस्तो तनाव रहेन, राति पनि राम्रै निन्द्रा रह्यो होइन। यहाँबाट बाहिरबाट हेर्दाखेरि भित्र चाहिँ एकदम आफ्नो आधुनिक सांस्कृतिक र ऐतिहासिक बोकेको पुर्खौली बाजा गाजा अनि पुराना चिजबिजहरूलाई चाहिँ एकदम सजाएर राख्नुभएको रहेछ दाइले। यहाँ चाहिँ अब किराँत धर्मसँग जोडिएको होइन, एउटा किराँती समुदायको अब पहिले गाउँघरमा युज हुने सामानहरूदेखि तुम्बाहरू, हार्मोनी, मादल, च्याम्ब्रुङ जस्ता अब सबै सामग्रीहरूलाई चाहिँ एकदम सजाएर राख्नुभएको रहेछ। एकदम राम्रो दृश्य देखिएको छ। एउटा म्युजियम जस्तो पनि छ यहाँनिर। किराँत समुदायको एकदम पुरानो चिजबिजहरूलाई चाहिँ, पौराणिक चिजहरूलाई चाहिँ सजाएर एकदम मिलाएर राख्नुभएको रहेछ। यो चाहिँ अहिले यहाँ बाहिरबाट देखाइरहेको छु। अब एकछिन पछि म तपाईँलाई भित्र खोलेर पनि देखाउँछु।
छैन, म पनि आज हिजो मात्र आइपुगेँ घर।
हो, हाम्रो दाइले यहाँ ढोका पनि खोलिदिनु भयो। अब यहाँ चाहिँ पुरानो म्युजियमहरू होइन, के के रहेछ हौ यहाँ, नाङ्लो घुम होइन, हस्तकलाहरू रहेछ, एकदम राम्रो।
हाते सामग्रीहरू रहेछ, हातबाट बनाएकोहरू रहेछ सबै हस्तकलाहरू रहेछ है। यो चाहिँ किराँत राजा हो, यलम्बर।
हजुर।
यलम्बर राजाको यहाँ पुरानो घरहरू अनि त्यसमा युज हुने सामग्रीहरू घरमा। अनि के हो यो च्याम्ब्रुङ होइन, यो च्याम्ब्रुङ भन्छ होइन, यो
कुन ए च्याप्रुङ के अरे
च्याब्रुङ। अनि यहाँ किराँत राजा यलम्बरको पनि तस्बिर रहेको छ। यो पनि कुदेको होइन, हातले आर्ट्स गरेको है, कुदेको है, कुदेको। अनि यो मास्कहरू के भन्छ यसलाई, मुकुन्डा लगायत पुरानो घरमा युज हुनेहरू,
मुकुन्डा।
यहाँ रहेछ यो।
सांस्कृतिक झल्काउने एउटा इतिहास बोकेको सामग्रीहरूको चाहिँ एउटा सङ्ग्रहालय बनाएर राख्नुभएको रहेछ। राम्रो। हामी तपाईँहरूलाई यो दृश्य देखाइरहेछौँ। एकदम हेर्न लायक र बस्न लायक ठाउँ रहेछ रमिते डाँडामा, पाँचथर जिल्लामा रहेको रमिते डाँडाको लाली खड्का होमस्टेमा चाहिँ एकदम मजाले सजाउनु भएको रहेछ। तपाईँहरूलाई यो बाहिरबाट नि यो दृश्य देखाउन सकिन्छ। यो चाहिँ भित्र हो, यो बाहिरको एरिया। अब यो चाहिँ बाहिर सानो राम्रो घर बनाएको छ। बाहिरबाट चाहिँ यसको आकार यस्तो रहेछ, संरचना एकदम राम्रो देखिन्छ। भित्र पनि एकदम राम्रो सामग्रीहरू मिलाएर राख्नुभएको रहेछ। पौराणिक ऐतिहासिक झल्काउने सामग्रीहरू एकदम राम्रो घर बनाउनु भएको छ। यता यो म्युजियम सङ्ग्रहालय रहेछ भने यता चाहिँ यो होमस्टेको एरिया पर्छ। लाइन नभएको कारणले चाहिँ अलिकति हामी नेट पनि मोबाइल पनि चार्ज गर्न अलिक कठिनाइ भइरहेछ। मोबाइलहरू ब्याट्री पनि सकिन लागेको छ र सोलरबाट बत्तीहरू बालिरहेछौँ र चार्ज पनि हल्का गरेर इन्टरनेटको सुविधा पनि लिएको थियौँ। हस् त गाइस, यो हाम्रो सानो एउटा भ्लग रहेको छ, यसलाई सबैले हेरिदिनु होला, मन पराइदिनु होला। हाम्रो आजको भ्लग यहीँ सकिन्छ। Okay, bye bye, have a nice night. आवाज भ्लगलाई मन पराइदिनु होला, लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु। Okay guys, bye.